आदरणीय दर्शकवृन्द, सृजनशील खबरमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस च्यानलमा सर्वेक्षण गर्ने प्रयास गरेको छु। दर्शकवृन्द, तपाईँले फ्रेममा पछाडि देखिराख्नु भएको छ, यहाँ एउटा सानो घर रहेको छ भने यता देखाउँ, घुमाउँ त क्यामेरा। यहाँ एउटा सानो किचन रहेको छ। यो सानो घर कृष्ण राई एकजना महानुभावको घर रहेको छ दर्शकवृन्द। र उहाँ कृष्ण राई भन्ने एकजना दाइ हुनुहुन्छ। दुईटै खुट्टा काट्नु परेको छ। उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि जो कोही मनकारी हुनुहुन्छ, सहयोग गर्ने चाहना हुनुहुन्छ भने तपाईँले देखिएको स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु पनि म फेरि पनि तपाईँलाई हार्दिक अपिल गर्दछु। र उहाँको यो घर र उहाँको सानो एउटा घर रहेको छ भने उहाँको श्रीमती विदेश गएको 5-6 वर्ष लगभग पुगिसक्दा पनि उहाँ पनि विदेशमै बिरामी रोगी भएको कारणले गर्दाखेरि उहाँ घरमा नेपाल फर्किन सक्नुभएको छैन। सक्नुहुन्छ सहयोग गरिदिनु हुन फेरि पनि तपाईँलाई म अपिल गर्दछु। यो भिडियोलाई सारा नेपाली माझ र मनकारी व्यक्तित्वसम्म पुर्याइदिनका लागि सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला र सक्दो सेयर गरिदिनुहोला। यहाँहरूको जय होस्। नमस्कार।
दुःख परेपछि त आफ्नाले पनि चिन्दैनन्। जब जब जिन्दगीलाई नजिकबाट निहालेर हेरे, केही नजिकका मान्छेहरूलाई धेरै नै टाढा देखे। के भन्नु छ र जिन्दगीको बारेमा हजुर, लाग्छ सास लिँदा पनि सजाय भोगिरहेछु। मान्छेहरूले साथ तबसम्म दिन्छन् जबसम्म सुखी अनि खुसी हुन्छौँ। दुःख परेपछि त आफ्नाले पनि चिन्दैनन्।
हातहरू भन्दा पनि दिने हातहरू महान हुन्छन् दर्शकवृन्द। त्यसैले मनकारी सम्म यो भिडियो पुर्याइदिनका लागि सम्पूर्ण दर्शक महानुभावहरू तपाईँले यस भिडियोलाई सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरू मनकारी हुन्छ भने यो देखिएको स्क्रिनको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार हजुर।
तपाईँको शुभ नाम?
मेरो कृष्णबहादुर राई, झापा जिल्लाको दोमुखा हुँदै इलाम जाने बाटो अन्ठानमा खन्दाखेरि पहिलो खिचेको।
हजुर
भाग्यवश हजुरलाई भेटाउन मेरो ठुलो भाग्य पऱ्यो र त्यो भएकोले गर्दा अब चाहिँ मेरो के हुन्छ भने आश छ हजुर मलाई।
हजुर। तपाईँलाई हेरिराख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ के अनुरोध गर्नुहुन्छ?
अब उहाँहरूलाई भनेको मेरो दुःख यस्तै छ, योभन्दा पछाडि म पछाडिकै थिएँ, उहाँ कुनै ठाउँ पुग्न सकेको थिइनँ।
हजुर हजुर। के गर्नुहुन्छ अब सहयोगको लागि अपिल गर्नुहुन्छ? मनकारी सहयोगी हातहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हो, उहाँहरूलाई भनेको धेरै धेरै मुरी मुरी मेरो धन्यवाद छ मलाई।
सहयोग गरिदिनु गर्नुहुन्छ।
हजुर, देश विदेशबाट हेर्नुहुनेले सहयोग गरिदिनु होला, मलाई साथ दिनुहोला, हात दिनुहोला, त्यही भन्छ।
हजुर हजुर।
नमस्कार।
जो कसैलाई पनि दर्शकवृन्द यस्तो खालको सामग्री, यस्तो खालको भिडियोहरू उठान गर्न पनि नपरोस् भन्ने मेरो पनि एउटा मनसाय हो। कति सहयोग उठाउँदै हिँड्नु भएको छ। यस्तो खालको परिस्थिति हुँदाखेरि एउटा मानवलाई यो खालको समस्या आइरहँदाखेरि घर परिवारमा परिवार पनि आफ्नो श्रीमती विदेशमा केही आय आर्जन गर्नका निम्ति उहाँ पनि जानुभएको, उहाँ पनि बिराम भएर विदेशमा नेपाल आउने अहिले समस्या भइरहेको उहाँले तपाईँले बताइसक्नुभयो। र तपाईँहरूको जो कोही मनकारी हुनुहुन्छ भने तपाईँले सहयोग गरिदिन पनि म यस च्यानलतर्फबाट पनि तपाईँलाई म अनुरोध गर्दछु। तपाईँले सहयोग गरिदिनु हुन सक्नु भएन भने पनि यस भिडियोलाई तपाईँले सेयर गरिदिनु होला। अन्य कुनै मनकारी माझ पुर्याउनको निमित्त सेयर गरिदिन पनि म अनुरोध गर्दछु। ती समयले उहाँलाई काम गर्ने क्रममा उहाँको खुट्टामा असर पछाडि परे पछाडि त्यस पछाडि उहाँको दुइटै खुट्टा काट्न परेको हुँदाखेरि उहाँलाई बाँच्न र केही जीविका चलाउन अति कठिन भएको उहाँले बताइसक्नु भएको छ। तपाईँहरूलाई उहाँको दुःख, उहाँको एउटा मानवीय सेवाको लागि भए पनि तपाईँले मनकारीहरूले कोही जो कोही सहयोग गरिदिन पनि सक्नुहुनेछ। यो देखिएको स्क्रिनको नम्बरमा मैले उहाँको नम्बरमा राख्नेछु दर्शकवृन्द, र उहाँ तपाईँले सक्दो उहाँलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन पनि म फेरि पनि हार्दिक अनुरोध गर्दछु र अपिल पनि गर्दछु दर्शकवृन्द।
देश विदेशमा हेर्नुहुने महानुभाव इष्टमित्रहरूले सहयोग पुर्याइदिनु होला। धेरै धेरै कोटी नमन धन्यवाद चढाउँछु हजुरलाई। र मेरो भाग्यले आइपुग्यो, हजुरसँग भेट भयो। न म पछाडिको थिएँ, हजुर गर्ने क्रम पनि छैन, तरिका पनि औजार पनि छैन। म पछाडि पछाडि बिना भनौँ स्थिति मेरो नाजुक हुँदाखेरि मैले चिनिनँ पनि, जान्नु सकिनँ। विभिन्न कारणवशले म पछाडिएर गएको थिएँ र हिजो हजुरको साथमा आइपुग्दा मलाई खुसी छ, धन्य छ, धन्यवाद छ।
धन्यवाद दर्शकवृन्द। हस्त यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। नमस्कार।
दुःख परेपछि त आफ्नाले पनि चिन्दैनन्। जब जब जिन्दगीलाई नजिकबाट निहालेर हेरे, केही नजिकका मान्छेहरूलाई धेरै नै टाढा देखे। के भन्नु छ र जिन्दगीको बारेमा हजुर? लाग्छ सास लिँदा पनि सजाय भोगिरहेछु। मान्छेहरूले साथ तबसम्म दिन्छन् जबसम्म सुखी अनि खुसी हुन्छौँ। दुःख परेपछि त आफ्नाले पनि चिन्दैनन्।